सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ, नमस्कार।
अब चाँगुनारायण नगरपालिका एउटा उदाहरणीय पनि बनेको छ क्या। अन्य नगरपालिका गाउँपालिका जब हजुरहरू जनप्रतिनिधि भएर आइसक्नुभयो नि, त्यस पश्चात यति राम्रो फड्को मारेको छ चाँगुनारायण नगरपालिकाले, यो कसरी भयो? यहाँबाटै सुरु गरौँ न।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा चाँगुनारायण नगरपालिका हाम्रो पुरानो नगरपालिका मध्येको सबैभन्दा कान्छो नगरपालिका। हामी निर्वाचित भएर आइसकेपछि यहाँको विकास निर्माण, यहाँको नगरवासीका आवश्यकता र हामीले पनि निर्वाचनमा प्रतिबद्धता कुरा गरेका कुराहरूलाई नगरवासी सँगसँगै जोडिएर सम्बन्धित सबै पक्षसँग सहकार्य गर्दै हातेमालो गर्दै हाम्रा आवश्यकतालाई पुरा गर्नका लागि हामीले नीतिगत रूपमा आवधिक योजना, पञ्चवर्षीय योजना को तयारीका साथ हामीले चाहिँ हाम्रा नीति कार्यक्रम र बजेटहरू हामीले लग्यौँ र हामीले निर्वाचनको बेलामा प्रतिबद्धता गरेका हामीले चाहिँ सवालहरूलाई जो जनजीविकासँग प्रत्यक्ष जोडिएको, नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूलाई नै हामीले प्राथमिकताका साथ राखेका थियौँ र त्यो अनुसार नै हामीले हाम्रो नगरपालिकाको बजेट पनि विनियोजन गऱ्यौँ। त्यसलाई छिटो छरितो कार्य सम्पादन गर्नका लागि पनि हामी निरन्तर रूपले लाग्यौँ र सङ्घीय सरकार र प्रदेश सरकार र अरू मन्त्रालयहरूसँग पनि हामीले चाहिँ हाम्रा ती आवश्यकताहरूलाई पुरा गर्न चाहिँ हामीले समन्वय र सहकार्य गरेर हामीले चाहिँ भौतिक पूर्वाधारको तर्फ शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी, खेलकुद, योगा यी सबै क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ समान किसिमले चाहिँ हामीले चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ हाम्रा नागरिकहरूलाई पनि चलायमान बनाउँदै लिएर जाँदाखेरि हाम्रो थोरै बजेटले पनि धेरै उपलब्धिता हासिल गर्न सकिन्छ भन्ने चाहिँ यो 3 वर्षको हाम्रो अनुभवले देखाएको छ। अहिले चाँगुनारायण नगरपालिकामा हिजोको तुलनामा अहिले हामीले चाहिँ प्रत्यक्ष शब्दमा गर्दा यो टेलिभिजनको पर्दामा भन्दा एक दुई भन्दा समय नभइएला, तर हामीले चाहिँ हिजोको अवस्था चाँगुनारायणको के थियो र आज चाँगुनारायणको अवस्था कस्तो छ भनेर आफ्नो आँखाले हेरेर देख्यो भने पनि हामीले धेरै परिवर्तन पाएका छौँ। तथापि अझ यो चाँगुनारायण क्षेत्र ठुलो छ, भक्तपुर जिल्लाको सबैभन्दा ठुलो नगरपालिका हो। यसको भूगोल, यसको चाहिँ अवस्था पनि अलिकति विकट, अलिकति जटिल र विभिन्न चाहिँ हाम्रा चाहिँ प्रकोपबाट चाहिँ हामी चाहिँ प्रभावित हुने क्षेत्र रहेका कारणले गर्दाखेरि विभिन्न विपदका समयमा पनि हामी चाहिँ यसबाट मारमा परेका छौँ। तथापि हामीले चाहिँ यो विपद व्यवस्थापनलाई पनि अझ प्राथमिकताका साथ राखेर हामी अगाडि बढेका कारणले गर्दाखेरि हामीले लगानी गरेको, हामीले चाहिँ जुन क्षेत्रमा चाहिँ जुन उद्देश्यले काम गरेको छौँ त्यसको चाहिँ पूर्ण रूपले प्रतिफल प्राप्त चाहिँ हामीले गरेका छौँ र अझ धेरै गर्न बाँकी छ। अब यो 2 वर्ष कार्यकाल बाँकी छ, यो भित्र हामीले नागरिकसँग बाचा गरेका, प्रतिबद्धता गरेका विषयहरूलाई कार्यान्वयन गर्न हामी अझ चाहिँ तदारुकताका साथ लागेका छौँ।
जब हजुर जनप्रतिनिधि चुनिएर आइसकेपछि विकासले पनि एक प्रकारको फड्को मार्यो र यहाँले जब चुनाव जित्नुभन्दा पहिला जुन प्रतिबद्धता गर्नुभएको थियो, फेरि चुनाव जितिसकेपछि जनतासँग प्रत्यक्ष जोडिनु भयो, के देख्नुभयो? अझै समस्या फरक रहेछ भन्ने त्यस्तो के लाग्यो?
वास्तवमा चुनावमा जाँदाखेरि र चुनावबाट निर्वाचित भएर आइसकेपछि काम गर्ने सन्दर्भमा हामीले योजनाबद्ध ढङ्गले चाहिँ कार्यान्वयनको पाटोमा जान सकेनौँ भने हामी अलमलमा पनि पर्ने रहेछौँ। किनभने यहाँ आवश्यक धेरै विषयहरू छन्, धेरै क्षेत्रहरू छन्। हाम्रो काठमाडौँ उपत्यकासँग नजिकको चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत चाँगु मन्दिर होइन, यो हाम्रो चाहिँ पुस्तौँ पुस्तादेखिको चाहिँ सबैभन्दा चाहिँ पुरानो चाहिँ अभिलेख नेपालको भएको चाहिँ मन्दिर। त्यसै गरी अब सूर्य अस्त र सूर्य उदयका लागि परिचित हाम्रो नगरकोट, त्यस्तै गरी यो चाँगुनारायण क्षेत्रको चाहिँ यो हाम्रो चाहिँ चाँगु मन्दिरदेखि चाहिँ हाम्रो यो पहाडी हाम्रो चाहिँ यो क्षेत्रको चाहिँ अति पर्यटकीय र मनोरम क्षेत्र रहेको ठाउँमा पनि विकासको तुलनामा हाम्रो चाहिँ पूर्वाधारको तुलनामा अत्यन्त पछाडि परेका थियौँ। हामीले त्यही भएर नै निर्वाचित भएको पहिलो सालै हामीले नगरकोट भ्रमण वर्ष 2082 भनेर घोषणा गरेर हामीले स्थानीय सरकारले गर्न सक्ने साधन स्रोत अधिकतम प्रयोग गर्न हामी एकदम औँसी लिएर अगाडि बढ्यौँ। र त्यो बाहेक पनि प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो क्षेत्रको चाहिँ विकासका लागि विविध क्षेत्रमा चाहिँ लगानी गर्नका लागि पनि हामी निरन्तर उहाँहरूसँग चाहिँ ताकेता समन्वयमा लागेका कारणले सङ्घीय सरकारको बजेटहरू पनि राम्रो रूपमा हामीले चाहिँ पार्न सक्यौँ भयौँ। प्रदेश सरकारको पनि बजेट हामीले राम्रोसँग पार्न सक्यौँ र हाम्रो स्थानीय त्यसको सदुपयोग चाहिँ हामीले चाहिँ प्रतिबद्धता गरे अनुसार जहाँ पाए त्यहीँ काम गर्ने, जुन लाए मन लाए त्यही ठाउँमा काम गर्ने भनेर चाहिँ हामीले त्यसरी काम गरेनौँ। हाम्रो चाहिँ 1 नम्बर वडादेखि 9 नम्बरसम्म वडा र चाँगुनारायण नगरपालिकाको यो भवनसँग जोड्ने मुख्य हाम्रो चाहिँ स्वास्थ्य केन्द्रहरू जो जोड्ने सडकहरू, विद्यालय जो जाने सडकहरू, हैन, वडा कार्यालय जाने सडकहरू, नगरपालिका आउने सडकहरू र वडागत रूपमा चाहिँ बढीभन्दा बढी नागरिकले चाहिँ प्रयोग गर्ने चाहिँ मुख्य मुख्य सडकहरूलाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ। र अहिले मलाई लाग्छ हामीले चाहिँ यो 3 वर्षको बिचमा हामीले चाहिँ 70% जति चाहिँ हाम्रा चाहिँ यी मुख्य सडकहरू हामीले कालोपत्र गरिसकेका छौँ। र अहिले पनि हामीले चाहिँ नगरसभा हुँदैछ र बाँकी हाम्रा सीमाङ्कन भइसकेका जो चाहिँ अब कालोपत्र अथवा चाहिँ ढलान गर्न बाँकी छ तिनीहरूको पनि हामीले ठेक्का निकालेर चाहिँ हाम्रो चाहिँ यो 83 सालभित्र चाहिँ चाँगु नगरपालिकाका अधिकांश, किनभने हाम्रो व्यवस्थित सहरीकरण र आवासीय चाहिँ त्यो व्यवस्थापन हामीले चाहिँ प्लानिङ वाइज गर्न नसकेका कारणले गर्दाखेरि हाम्रा बस्तीहरू एउटा बस्तीका लागि पनि हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ, त्यहाँ अर्ब रुपियाँ पनि लगानी गर्नुपर्ने अवस्था हामी कहाँ छ। यहाँ बस्ती टन्न भएको छ, त्यहाँ हामीले 50 लाख खर्च नगरिकन चाहिँ हामी चाहिँ अर्को ठाउँमा चाहिँ हामीले चाहिँ लगानी पनि गरेको पनि कतिपय उदाहरणहरू हामीले पाएका थियौँ। र अनि हामीले चाहिँ साँच्चीकै नागरिक र हाम्रा वडावासीहरूलाई चाहिँ जुन जुन बढी प्राथमिकताको र आवश्यकताका चिजहरू छन् त्यसलाई नै हामीले प्राथमिकताका साथ चाहिँ हाम्रो योजनामा कार्यक्रममा राखेर हामीले काम गरेका कारणले गर्दाखेरि पनि अहिले चाहिँ उपलब्धिता चाहिँ हासिल अलिक बढी गरेको जस्तो हामीले पनि महसुस गरेका छौँ। तथापि अझ हाम्रो नागरिकहरूको काम गर्न बाँकी क्षेत्रमा काम गर्न बाँकी छ। हामीले यो सडक सञ्जाललाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिसकेपछि हाम्रो नगरपालिकामा हामीले प्रतिबद्धता गरेको अर्को मुख्य यातायात सञ्जाल, हामी अब उपत्यकाको यो मान्छे हामीले चाहिँ भक्तपुर हाम्रो चाहिँ सदरमुकामको चाहिँ अवस्थामा हामी छौँ। हिजोको चाहिँ हाम्रो जुन चाहिँ व्यवस्थापनले चाहिँ भक्तपुर नगरपालिकालाई चाहिँ हाम्रो सदरमुकाम जोडेर अनि त्यसपछि हामी राजधानी जानुपर्ने अवस्था थियो। र अहिले हाम्रो चाहिँ भक्तपुर र हाम्रो चाहिँ वडाहरूमा हाम्रा विभिन्न क्षेत्रमा जानको लागि हाम्रो यातायातको सेवा अत्यन्त कष्टकर भएको छ हैन। यसमा चाहिँ अब हामी हिजो हामीले धेरै ठाउँमा कोसिस पनि गऱ्यौँ, पहल पनि गऱ्यौँ, सडक सञ्जाल चाहिँ विस्तार नभइसकेपछि हामीले चाहिँ यातायात सञ्जाललाई चाहिँ अझ व्यवस्थित गर्न सकिँदो रहेछ भनेर हामीले त्यसलाई प्राथमिकताका साथ अगाडि लिएर बढेका छौँ। हाम्रो नगरपालिकामा हामीले त्यस्ता धेरै धेरै उदाहरणीय कामहरू जो पुराना नगरपालिकाहरूले हिजै गरिसक्नु पर्थ्यो, पहिल्यै गरिसक्नु पर्थ्यो हैन, ती कुराहरू पनि चाहिँ हामीले नगरवासीका लागि आफ्ना नागरिकहरूलाई चाहिँ हरेक कुराले सजिलो सरल बनाउने, व्यवस्थित गराउने दिशालाई चाहिँ हामीले बढी केन्द्रबिन्दुमा, न कि काहीँ कुनै आग्रहमा कुनै चाहिँ पूर्वाग्रह रहित ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो नगरवासीलाई कसैलाई पनि हेरेनौँ। हिजो राजनीति गर्दा चुनाव लड्दा एउटा पार्टीको चाहिँ हामी चाहिँ प्रतिनिधित्व गर्थ्यौँ, तर निर्वाचित भइसकेपछि हामी यो पदमा आएर बसिसकेपछि हामी जनप्रतिनिधि साथीहरू मलाई लाग्छ कसैले पनि चाहिँ यो तेरो मेरो नभनिकन चाहिँ यो हामी सबैको हो, हामी सबैका लागि काम गर्नुपर्छ भन्ने एउटा साझा धारणा विकास गर्न चाहिँ सकेका कारणले गर्दाखेरि पनि हाम्रो विकासमा चाहिँ सबैको समझदारी, सबैको चाहिँ साथ सहयोग हामीले पाएका कारणले पनि हामीले चाहिँ यो उपलब्धिता हासिल गर्न सफल भएका चाहिँ छौँ।
एक अर्काको समन्वयले गर्दा नै उदाहरण यो बन्यो चाँगुनारायण नगरपालिका।
उदाहरण एकदम एकदम एकदम
र यहाँले 3 वर्षको अवधिमा जति विकास निर्माणका कामहरू गर्नुभयो र अब चाहिँ मुख्य यो गर्न बाँकी छ है भन्ने केही छ त्यस्तो?
हजुर छ काम त मेरो पनि, मैले पनि नागरिकहरूलाई निर्वाचनको बेलामा गरेका प्रतिबद्धताहरू र अब आफ्ना चाहिँ जुन सोच र सङ्कल्पले चाहिँ आफू चाहिँ जनप्रतिनिधि भएर समाजको, नागरिकको, आफ्नो नगरपालिकाको सेवा गर्नका लागि चाहिँ जुन चाहिँ इच्छाका साथ अहिले चाहिँ राजनीतिक सेवामा आफू लाग्यो, त्यो लागेका कारणले गर्दाखेरि हाम्रो नगरपालिकामा हामीले अहिले चाहिँ भोगेका समस्याहरू भोलिका पुस्ताहरूले भोग्न नपरोस्। यहाँ खानेपानीका लागि भोलिका पुस्ता चाहिँ तपाईँको सङ्घर्षमा जानु नपरोस्। यातायात चाहिँ चढ्नको लागि चाहिँ हाम्रा पुस्ताहरूले चाहिँ सङ्घर्ष गर्न नपरोस् हैन। तपाईँको चाहिँ कुनै चिजहरू चाहिँ जो हामीले चाहिँ नैसर्गिक रूपले प्राप्त गर्नुपर्ने चाहिँ नागरिकका हकहरू त्यो प्राप्ति गर्नका लागि पनि चाहिँ उहाँहरूले चाहिँ सङ्घर्ष र आन्दोलन गर्न नपरोस्। त्यो समय चाहिँ उहाँहरूले खर्चिन नपरोस्। त्यो समय चाहिँ उहाँहरूले चाहिँ आफ्नो वृद्धि विकास, परिवारको वृद्धि विकास, आफ्नो टोलको वृद्धि विकास, देशको वृद्धि विकास र राष्ट्रकै नाम लाउनेतिर चाहिँ उहाँहरूको चाहिँ ध्यान चाहिँ त्यतातिर चाहिँ केन्द्रित गर्ने परिस्थितिको वातावरण सिर्जना गर्न सक्न पायो भने चाहिँ सबैभन्दा आनन्द चाहिँ, किनभने हेर्नुहोस् विद्यार्थी जीवनकालदेखि नै हामी चाहिँ सङ्घर्षै सङ्घर्ष, आन्दोलनै आन्दोलन, कि त्यो के का लागि भने हाम्रा आधारभूत कुराहरूलाई पनि हामीले चाहिँ पुरा गर्नका लागि पनि हामीले सङ्घर्ष गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो। र भोलिका पुस्ताहरूले पनि यही होइन खानेपानी, तपाईँको चाहिँ यातायात होइन, अब तपाईँको चाहिँ सडक बाटोहरू होइन, यस्ता विषयहरू पनि चाहिँ सङ्घर्ष गरेर माग गरेर तपाईँको चाहिँ होइन उनीहरूले चाहिँ त्यसमा चाहिँ आफ्नो समय चाहिँ वडा कार्यालय धाउने, नगरपालिका धाउने, सङ्घीय सरकार धाउने, प्रदेश सरकार धाउने, त्यो परिस्थितिको चाहिँ अन्त्य हामीले गर्नुपर्छ। नागरिकका दैनिक जनजीवनसँग चाहिँ प्रभाव रहेका, आवश्यकता रहेका कुराहरू चाहिँ हामी नेतृत्वमा रहेका राज्य संयन्त्रमा चाहिँ भएका सबैले चाहिँ त्यो चाहिँ हामीले चाहिँ आवश्यकता र प्राथमिकताका आधारमा चाहिँ हामीले चाहिँ त्यो काम चाहिँ गर्न सक्यो भनेदेखि चाहिँ हाम्रा नागरिकहरू अरू व्यवसायतिर, रोजगारीतिर, अरू उद्यमशीलतातिर, अरू वृद्धि विकासतिर चाहिँ लाग्नलाई सजिलो हुन्छ। होइन भने यहाँ म नगरपालिकामा बसेको छु, अहिले नीति कार्यक्रम र बजेटको समय छ, मेरो बाटो बनाइदिनु पर्यो, मेरो यहाँ कुलो बनाइदिनु पर्यो, मेरो यहाँ पहिरो जान लाग्यो, मलाई खानेपानीको यो समस्या पर्यो भनेर प्रत्येक घर घरका चाहिँ नागरिकहरू नगरपालिका अथवा वडा कार्यालय अथवा चाहिँ सङ्घ र प्रदेशका चाहिँ कार्यालयहरूमा धाउनु पर्नेछ। त्यसको चाहिँ नेतृत्व गर्ने हामी राजनीतिक दल पार्टीमा लागेका हामी चाहिँ सामाजिक व्यक्तित्वहरूले चाहिँ आफ्नो ठाउँ आफ्नो क्षेत्रको विकास गरेर एउटा साझा अवधारणा ल्याएर चाहिँ त्यो व्यक्तिहरूले नेतृत्व गरेर जानुपर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ अब चाहिँ पहिचानको आधारमा, सम्बन्धको आधारमा, आफ्नो चाहिँ नजिकको आधारमा चाहिँ विकासहरू बाँड्ने परम्पराले गर्दाखेरि हामी अव्यवस्थित भएका छौँ। हामीले झन् आफैलाई समस्यामा पारेका छौँ। हामीले काम गर्ने हाम्रा समाजलाई, हाम्रो नागरिकहरूलाई सुख सुविधा र चाहिँ सजिलो बनाएर अरू वृद्धि विकासमा जानुपर्ने चाहिँ परिस्थितिको वातावरण सिर्जना गर्नुपर्ने ठाउँमा उल्टो हामीले गरेका क्रियाकलापले हामीले नै बढी दुःख पाएर हामी अरू क्रियाकलाप, अरू सोच, अरू उसमा जान नसकेका कारणले चाहिँ मलाई कता कता चाहिँ योलाई चाहिँ कसरी बन्द गर्ने, यो कुराको चाहिँ होइन अवस्थालाई कसरी चाहिँ नागरिक चाहिँ त्यो ढङ्गले चाहिँ नआइकन हामी लागेका मान्छेहरूले नै त्यो चाहिँ जनताको आवाजलाई बुझेर, त्यो पिर मार्गलाई बुझेर हामीले नै विभेदरहित ढङ्गले चाहिँ ती आवश्यकता र ती विकास निर्माणका काम गर्न सक्न पाए चाहिँ आनन्द लाग्थ्यो कि भन्ने चाहिँ अनुभव आफूले पनि सोचेको छु। त्यो कुराको चाहिँ अझ गर्न सकिरहेको छैन, त्यो अभाव खट्किरहेको छु, कोसिस गरिरहेका छौँ। यसमा चाहिँ अब हाम्रो समाजमा हरेक विषयलाई चाहिँ नकारात्मक चित्रण गर्ने, नकारात्मक कुराहरूको चाहिँ बढी हामीले चाहिँ प्रचार गर्ने होइन, राम्रा कुराहरू गरेका कुराहरूलाई साथ सहयोग दिने परिपाटीको पनि अलिकति कता कता यही नेतृत्वमै लाग्ने होइन, विभिन्न हामी चाहिँ अग्रज अगुवा क्षेत्रमा लागेकै मान्छेको मानसिकताले गर्दा त्यसलाई चाहिँ अझ हामीले चाहिँ सकारात्मक हिसाबले डोराउन नसक्नु होइन, सबैको अपनत्व साथ चाहिँ त्यसलाई चाहिँ हाम्रो सामूहिक है यो काम गरेर चाहिँ सबैको साथ सहयोगले हामीले गरेको हो भन्ने चाहिँ भावना चाहिँ समाजमा विकास गर्न नसक्नु र मैले गरेको, मैले ल्याएको, मैले दिएको भन्ने चाहिँ यस्तो एकाङ्की र चाहिँ समाज विकास गर्नलाई त सबैको साथ सहयोग चाहिन्छ। यी परिवेशहरू चाहिँ अब परिवर्तन गर्न पाए, यो सोचहरूलाई चाहिँ अलिकति बदल्न पाए, अझ चाहिँ हामीले चाहिँ काम गरेर चाहिँ हाम्रा नगरवासी, हाम्रो चाहिँ स्थानीय सबलाई चाहिँ जे आवश्यकता जे छ ती कुराहरूको चाहिँ छिटो छरितो गरेर अहिले विश्वका चाहिँ युवाहरू, अहिले चाहिँ विश्वका बालबालिकाहरू चाहिँ नयाँ खोज अनुसन्धान, नयाँ नयाँ प्रविधिसँग चाहिँ गरेर आफ्नो चाहिँ समृद्धि, विकास, आर्थिक उन्नतिको बाटोमा पुगेका छन्। नेपाली अहिले युवा विद्यार्थीहरू हाम्रा चाहिँ दूरदराजमा रहेका र हामी यो पालिकाहरूमा रहेका चाहिँ आफ्नै आधारभूत आवश्यकताका लागि चाहिँ सङ्घर्षमा चाहिँ होइन उत्रेको अवस्था पनि छ। यो चाहिँ अब हामीले परिवर्तन गर्नलाई चाहिँ हामी सबैको साथ, हामी सबैको सकारात्मक विचारले चाहिँ लग्यौँ भने अबको यो 2 वर्षमा अब मेरो पनि चाहिँ सोच आफ्ना नागरिकहरूलाई, नगरवासीहरूलाई, यो नगर क्षेत्रमा बसोबास गर्ने सबै चाहिँ प्रबुद्ध व्यक्तित्वहरूदेखि लिएर सबैले चाहिँ यो खालको चाहिँ आवाजका साथ चाहिँ हामी लाग्यौँ भने भोलिको पुस्ताले चाहिँ अझ फड्को मार्न सक्छन्, विश्व प्रतिस्पर्धामा जान सक्छन्, नेपाललाई पनि चाहिँ एउटा चाहिँ शक्तिशाली राष्ट्रको रूपमा चाहिँ हामी स्थापित गर्नका लागि चाहिँ एउटा चाहिँ यो समय चाहिँ ठुलो अवस्था हुन्छ भन्ने चाहिँ सोचका साथ अगाडि पनि बढिरहेका छौँ। हेरौँ कतिसम्म सफल हुनुहुन्छ।
अहिले चाहिँ जब हामीले नागरिकहरूको प्रतिक्रिया लियौँ, हाम्रो नगरपालिका त स्वर्ग नै छ नि भन्ने प्रतिक्रिया आयो।
हजुर हजुर
यस्तो नागरिकबाट यो खालको प्रतिक्रिया पाउँदा कस्तो लाग्छ यहाँलाई?
वास्तवमा अलिकति सकारात्मक भाव पैदा गरेर हाम्रा आवश्यकता, हाम्रा समस्याहरूलाई चाहिँ हामी सबैले सामूहिक हिसाबले चाहिँ सबैको चाहिँ अपनत्वको साथ लिएर गयौँ भने हामीले खुसी पाउँछौँ।
आनन्द सन्तुष्टि हुन्छ र हामीले जे काम गर्छौँ, जे पढ्छौँ अथवा खेल्छौँ अथवा व्यवसाय गर्छौँ अथवा उद्यमी बन्छौँ, जे गर्दा नि त्यो चाहिँ हामीले चाहिँ सफलतातिर चाहिँ हामी लम्किन सक्छौँ। मेरो उद्देश्य पनि चाहिँ वास्तवमा के भने सबैको मुहारमा खुसी ल्याउने, हाँसो ल्याउने, निराश होइन, निराशलाई हामीले त्याग्ने होइन, यो असफलतालाई हामीले त्याग्ने। त्यही ढङ्गले नै हामीले चाहिँ मेरो आफ्नो चाहिँ सोच चाहिँ सुरुमै हामीले चाहिँ पहिलो कार्यपालिकाको बैठकबाट नै अब सबै हाम्रो नगरवासीलाई जुट्ने धारणा चाहिँ के गर्न सकिन्छ भनेर हामीले छलफल पनि गरियो। र हाम्रो अब चाहिँ नगरपालिकाको नामै चाँगुनारायण मन्दिरको नामबाट छ होइन। यो त हाम्रो चाहिँ हरेक क्रियाकलाप हरेक गतिविधि गर्दा चाँगुनारायण हामीसँग त अलग हुनै सक्दैन। हाम्रो मुटुको चाहिँ धड्कने चाहिँ चाँगुनारायण छ। त्यसो हो भनेदेखि अब हामीले एउटा नयाँ जोड्ने चाहिँ नागरिकलाई नै जोड्ने र विश्वलाईसम्म जोड्ने धारणाका साथ चाहिँ हामीले नगरकोट भ्रमण वर्ष 2082 ले चाहिँ हाम्रो यो चाँगुनारायणको चाहिँ यो लक्ष्यका साथ उद्देश्यका साथ हामीले 2082 मनायौँ। हामीले चाहिँ 79 80 81 चाहिँ हामीले 2 वर्ष चाहिँ नगरकोटको बाटो बनेको छैन, अरू बाटाहरू बन्न बाँकी छन्, अरू स्थलहरूलाई पनि हामीले चाहिँ सरसजावट गर्नुपर्ने, अरू व्यवस्थापन गर्न बाँकी छ। त्यो 2 वर्ष चाहिँ हामीले चाहिँ हाम्रो तहबाट र सम्बन्धितबाट सबैलाई मिलाएर हामीले चाहिँ आवश्यक आधारभूत चिजहरू चाहिँ तयार गरौँ, सबै गर्न नसके पनि। र 82 साल चाहिँ हामीले चाहिँ सबै नागरिक तह घरदेखि नागरिकसम्मको सक्रियतामा चाहिँ भ्रमण वर्ष चाहिँ उत्सव गरौँ। त्यो उत्सवले चाहिँ आफ्नो घरदेखि चाहिँ हाम्रो नगरपालिका चाहिँ सबै कुराहरू चाहिँ उत्साहित ढङ्गले चाहिँ सिँगार्ने, आफ्नो ठाउँबाट गर्न सक्ने चाहिँ भूमिकाहरू पनि सबैले चाहिँ त्यहाँ चाहिँ कन्ट्रिब्युट गर्ने र अनि नगरपालिका, वडा, सङ्घीय सरकार, प्रदेश सरकार, हाम्रो चाहिँ पर्यटन मन्त्रालयदेखि नै यो सिङ्गो नगरपालिका नै पर्यटकीय क्षेत्र, त्यो पनि धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई विकास गरेर यहाँको प्राकृतिक र धार्मिक चिजहरूले नै हाम्रो यहाँ नगरवासीहरूको चाहिँ समृद्धि र विकास चाहिँ हामीले चाहिँ जोड्न सक्छौँ। यो रोजगारी पनि यसैबाट जोडिन्छ, उद्यमशीलता पनि यसैबाट जोडिन्छ, हाम्रो चाहिँ सरसफाइ पनि यसैबाट जोडिन्छ, वायु प्रदूषणदेखि लगाएर वातावरणीय चिजहरू पनि यहीसँग जोडिन्छ होइन, र हाम्रा चाहिँ यहाँको उत्पादनहरू योसँग जोडिन्छ। यसले चाहिँ समग्र सबै पक्षलाई नागरिकदेखि लिएर हामी सबैलाई चाहिँ एउटै थलोमा जुटाएर क्रियाशील गराउने र सबैलाई आफ्नो भूमिकामा चाहिँ अझ खुसीका साथ चाहिँ क्रियाशील हुने बाटो चाहिँ यो नै हो भनेर हामीले नगरकोट भ्रमण वर्ष चाहिँ हामीले चाहिँ आह्वान गऱ्यौँ। अहिले चाहिँ हामीले घोरेअनुसार सङ्घीय सरकारले चाहिँ त्यो कुराहरू चाहिँ समयमा गर्न सकेन, अरूले गर्न सकेन। अहिले हामीले आफैले चाहिँ पैसा भएर रहरले हामीले यो बाटो चाहिँ बनाउन चाहिँ हामीले उ गरेको होइन। यो हाम्रो पीडा, हामीले हिजो भोगेको अवस्था र अहिले पनि चाहिँ यो बाटोको विषयमा चाहिँ हाम्रो यो परियोजनासँग चाहिँ मुद्दामा छ, उतापट्टिको मुद्दा चलिरहेको छ। त्यो अब सङ्घीय सरकारको मुद्दा कहिले टुङ्गिने र सङ्घीय सरकारले बनाउँदा अझ हाम्रो कार्यकालसम्म पनि बन्ने छाँटकाट हामीले देखेनौँ। त्यसपछि अब सङ्घीय सरकारले आफ्नो चाहिँ कार्यक्षेत्र र यो परेको चाहिँ जटिलताका कारणले बनाउन नसक्ने भने भोलि त हामीलाई नै चाहिँ हाम्रो स्थानीय नागरिकहरूले चाहिँ धिकार्ने अवस्था हुनसक्छ, भोलि हामीलाई नै चाहिँ गाली गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो आउन दिनको लागि चाहिँ ठिक छ, हाम्रा अरू कार्यक्रमहरू गर्नुभन्दा नि यो हाम्रो चाहिँ चाँगुनारायण नगरपालिकाको मेरुदण्ड पनि हो, यो मूल मार्ग पनि हो। यसलाई चाहिँ सङ्घीय सरकारको अप्ठ्यारोलाई बुझेर हामीले चाहिँ स्थानीय सरकारले पनि चाहिँ यो गरौँ भनेर हामीले सुरु गऱ्यौँ। अब यो बर्खाको बेलामा सम्पन्न गर्न सक्नुपर्ने थियो। अब प्रकृतिले र वर्षाले कतिको साथ दिन्छ, साथ दियो भने यसको चाहिँ अन्तिमसम्म हामी यो कालो पत्र पनि टुङ्गाउँछौँ। यस्ता किसिमले हामीले चाहिँ अगाडि बढिरहेछौँ। यो कारणले अब कति नागरिकहरू खुसी हुनुभएको छ, धेरै आम तटस्थ नागरिकहरू एकदम राम्रो गरेको छ, ऊर्जाशील भन्नु छ, केही आशाका किरणहरू चाहिँ उहाँहरूको अनुहारमा हामीले ल्याउन सक्छौँ। तर जो राजनीति गर्छु भन्छु, समाजसेवी गर्छु भन्ने साथीहरू होइन, यसलाई चाहिँ गलत व्याख्याले समाजलाई नै नकारात्मक बनाउने, हरेक कुराहरू नकारात्मक दृष्टिकोणले समाजलाई पस्किने र गलत गचरविदा गरेर चाहिँ समुदायलाई चाहिँ झन् दिग्भ्रमित बनाउने खालको चाहिँ क्रियाकलापहरू अहिले यता कता समाजमा छ। आफूले के गरिरहेको छु, आफ्नो कन्ट्रिब्युट के छ, मेरो पनि यो नागरिक यो नगरवासीको योगदानमा मैले कति चाहिँ योगदान गरेको छु, मैले के गरेको छु भन्ने कुराको चाहिँ हेक्का नराखिकन अनि समाजलाई चाहिँ दिग्भ्रम बनाउन सामाजिक सञ्जाल र विभिन्न मिडियामा चाहिँ अनर्गल रूपमा चाहिँ होइन गरेर समाजलाई चाहिँ उल्टै नराम्रो दिशातिर लानको लागि खेल्ने भूमिका छ। म त तपाईँको टेलिभिजन मार्फत पनि यसरी समाज विकास हुँदैन, समाजको समृद्धि हुँदैन, आउनुहोस् सहकार्य गरौँ होइन, सँगै अगाडि बढौँ। यो विकासको सबैको चाहिँ अपनत्व हो, हाम्रो मात्र होइन, यो सबै नगरवासीले चाहिँ साथ सहयोगले नै हामीले चाहिँ यो गरेका छौँ। त्यसकारण तेरो मेरो, मैले गरी उसले गरी भन्ने भावनालाई हटाएर हामी सबैले गरे हो, हामी सबैको चाहिँ हो भन्ने भावनाले समाजका हाम्रो चाहिँ सकारात्मक भावना विकास गरौँ र भोलिका हाम्रा पुस्ताहरूलाई पनि हाम्रो चाहिँ आचरण भनेको हामीले गर्ने क्रियाकलाप पनि एउटा चाहिँ ठुलो एउटा शिक्षा हुन्छ हैन। समाजमा जे बोल्दै नि हुने रहेछ, जे गर्दै नि हुने रहेछ भन्ने हाम्रा चाहिँ भोलिका चाहिँ बालबालिकाहरूले चाहिँ हामीले गरेका क्रियाकलापले उनीहरूको मानसपटलमा त्यो भावना विकास नहोस्। किनकि हामीले झुट कुरो 100 चोटि बोल्यौँ भने त्यो सत्य हुन्छ, सत्य कुरो हामीले चाहिँ बोल्दै बोलेन भने त्यो असत्य पनि हुने समाज रहेछ। त्यस कारणले गर्दाखेरि हामी यतिको विवेकशील मान्छेहरूले चाहिँ लागेको नेतृत्वको लागेका साथीहरूले चाहिँ समाजलाई चाहिँ केही कमी कमजोरी भएछ भने पनि त्यसलाई बरु सच्याएर आगामी दिनमा नगर्ने गरी सकारात्मक हिसाबले चाहिँ समाजलाई दोहोऱ्याउनु पर्ने ठाउँमा उल्टै अब मान्छेहरूको आफ्नो सोचाइ होला, त्यो सोचाइले पनि अलिकति समाजको विकास प्रगतिमा चाहिँ प्रभाव पार्छ हैन। त्यो प्रभावको चाहिँ हाम्रा विचारका कारणले हाम्रो पिँढी र भोलिका पिँढीहरूले चाहिँ हाम्रा क्रियाकलापले गर्दा पीडा र चाहिँ समस्या भोग्न नपर्ने गरी हामी चाहिँ काम गर्न चाहिँ एकदम अत्यन्त चाहिँ खुल्ला हृदयले चाहिँ हामी अगाडि बढिरहेका छौँ र विश्लेषण गरेर काम गर्छ हैन। यो लोभी छैन, पापी छैन भन्ने कुरा नै चाहिँ नागरिकले बुझेर नै सायद होला अलिकति बढी विश्वास उहाँहरूमाथि अहिले चाहिँ आएको होइन। अब मैले पनि त्यो विश्वासलाई तोडेँ, त्यो भरोसालाई तोडेँ भनेदेखि नागरिक त ले त अनि भोलि चाहिँ कसको सहारा र कसको अपेक्षामा चाहिँ समाज विकास हुन्छ भनेर चाहिँ अनि त्यसपछि उहाँहरूले पनि विश्वास गर्ने। त्यसकारण हामी कहाँ चुनौती छन्, हामीले गर्नुपर्ने कामहरू पनि धेरै नगरपालिकामा बाँकी छ। हेर्नुहोस्, हामीले अहिले खेलकुदको चाहिँ हामीले चाहिँ लहरै चाहिँ नगरपालिकाभरि ल्याएका छौँ। हिजो कोभिड-19 का बेलादेखि हाम्रा बालबालिकाहरू घरको कोठाभित्र बसेर एन्ड्रोइड मोबाइल चलाएर हैन मानसिक र चाहिँ उसले चाहिँ सबै किसिमको चाहिँ एउटा चाहिँ भयावह स्थिति हुने स्थितिलाई चाहिँ घरबाट बाहिर कोठाबाट बाहिर ननिक्लिने हाम्रा बालबालिकाहरू अहिले हामीले हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ हामीले चाहिँ खेलकुदको मार्फत हामीले निकालेका छौँ। हामीले त्यसै गरी चाहिँ हाम्रा ज्येष्ठ नागरिक, हाम्रा चाहिँ युवा पुस्ता सबैलाई चाहिँ हामीले चाहिँ तपाईँको योग ध्यान साधना केन्द्रहरू चाहिँ सञ्चालन गरेर गर्न लगाएर हैन आवश्यक प्रबन्ध व्यवस्थापन मिलाएर उहाँहरूलाई चाहिँ हामीले गरेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरूका सन्दर्भमा पनि उहाँहरूको चाहिँ जुन समयमा आफ्नो चाहिँ उमेरमा राज्यका लागि, देशका लागि, आफ्ना परिवारका लागि, समाजका लागि जुन अनुभव गर्नुभयो, योगदान दिनुभयो, अब यो बुढेसकालमा उहाँहरूको चाहिँ अझ जीवन चाहिँ सुन्दर खुसियाली बनाउन हामीले चाहिँ सहारा प्रोजेक्ट अनुसार उहाँहरूलाई चाहिँ हामीले एकदम ठुलो चाहिँ स्वास्थ्यको चाहिँ र उहाँहरूको चाहिँ जीवन खुसियाली बनाउन हामीले चाहिँ विभिन्न प्रोग्रामहरू गरेका छौँ। हेर्नुहोस्, सबैभन्दा पहिले नै रगतको चाहिँ नागरिकलाई निःशुल्क गर्ने चाहिँ हाम्रै नगरपालिका हामीले नै गरेका हौँ। अहिले तपाईँको चाहिँ उपत्यकाका सबैले गरिसकेका थिए, हिजो पनि त पालिका थिए, हिजो पनि नगरपालिकाहरू थिए हैन। नागरिकका हामीले चाहिँ के सोच्यौँ भने नागरिकलाई चाहिएको चिज के हो, हाम्रा नागरिकले चाहिँ अपेक्षा गरेका चिज के हो, उहाँहरूले समस्या भोगेका चिज के हो, त्यसलाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर काम गरेका कारणले पनि अलिकति चाहिँ नागरिकप्रति चाहिँ गुमेको विश्वास, गुमेको भरोसा बिस्तारै बढ्दै आएको कारण पनि थियो। अझ म पनि यो कुर्सीमा बसेर मैले पनि जति प्रतिबद्धता गरेको कुरामा मैले 40% पनि गर्न सकिरहेको छैन, अझ म आफू नै सन्तुष्टि छैन, किनकि यति चिजहरू यहाँ गर्न बाँकी छ कि हेर्नुहोस्, अब हामीले चाहिँ खेलकुदमा यत्रो परिवर्तन गरेर एउटा खेलकुद मैदान छैन राम्रो, हाम्रो एउटा खेलकुद मैदान छैन, एउटा राम्रो कभर हल छैन, तर पनि हामीले भएको जे साधन स्रोत क्षमता छ नगरपालिकाले चाहिँ हामीले चाहिँ प्रशिक्षकहरू राखेर हैन खेलाडीहरूलाई चाहिँ विद्यालयमा होस् अथवा सार्वजनिक बिदाको दिन चाहिँ टोल टोलमा वडा वडामा चाहिँ पठाएर हैन उहाँहरूलाई चाहिँ एउटा चाहिँ खेलकुदप्रतिको आकर्षण अब बन्ला नि त, अब त हामीलाई प्रेसर दिनु होला नि, हामीलाई खेल मैदान चाहियो, हामीलाई कभर हल चाहियो भनेर हाम्रा ती विद्यालयले भन्दा नि हामीलाई गर्नुपर्ने कुरा त अनि हामीले गरेला नि। हिजो यो सम्बन्धमा केही पनि थिएन, तैपनि अलिअलि राम्रो गरेको छ हैन। त्यसै गरी चाहिँ अब विकास भने भौतिक पूर्वाधारको विकास मात्रलाई चाहिँ विकास हामीले चाहिँ मानेर लिएर जान सकिँदैन। तर अहिले हाम्रो नगरपालिकाको अवस्था हेर्दाखेरि चाहिँ भौतिक विकास बिना चाहिँ अरू पूर्वाधारको चाहिँ कुराहरू चाहिँ अझ पछाडि धकेलिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले गरेर हामीले चाहिँ अहिले चाहिँ ठुल्ठुला बजेटहरू रकमहरू चाहिँ ठेक्का मार्फत चाहिँ हामीले चाहिँ काम सुरु गराएका छौँ।
अब जसरी यहाँले हरेक नागरिकहरूको आफूले जुन प्रतिबद्धता गरे अनुरूप नै अगाडि बढ्नु भएको छ र नागरिकमा पनि एक प्रकारको सन्तुष्टि चाहिँ चुलिएको छ क्या, नगरवासीहरूलाई चाहिँ यहाँले के सन्देश दिनुहुन्छ?
हजुर,
अब
उहाँलाई मैले त सधैँभरि मेरो हाम्रा नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ म के भन्न चाहन्छु, विश्वास गर्नुभएको छ हैन, म पनि तपाईँको विश्वासमा हैन त्यो कुरामा त्यो विश्वासलाई अझ कसिलो बनाउन म कोसिस गरिरहेको छु। नगरपालिकामा गर्नुपर्ने अझ हाम्रो तपाईँ हामी सबैका लागि गर्नुपर्ने चिजहरू धेरै गर्न बाँकी छ। हामीसँग सीमित साधन स्रोत छ, त्यो सीमित साधन स्रोतको पनि चाहिँ दुरुपयोग नगरिकन सदुपयोग गरेर हामी सबैलाई साझा हुने कुराले चाहिँ आवश्यकता चाहिँ जुन प्राथमिकता छ त्यो उसमा चाहिँ हामी काम गर्दैछौँ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हैन डटेर साथ दिनुहोला हैन, आफ्नो घर अगाडि, आफ्नो टोल अगाडि, आफ्नो वडा अगाडि, आफ्नो समाज अगाडि जे जे विकासका र चाहिँ योजना छन् त्यसको चाहिँ तपाईँहरूले पनि राम्रोसँग हैन कहाँबाट आयो, के एरिया आयो, कसरी आयो, के बढ्न लागेको छ हैन, त्यो हाम्रो लागि हो हैन, त्यहाँ दुरुपयोग गर्न लागेको छ कि हैन, त्यहाँ के गरिरहेको छ त्यसको चाहिँ निगरानी र चाहिँ चासो तपाईँहरूले पनि चाहिँ त्यो एउटा चाहिँ हेरिदिनु होला। र त्यहाँ केही कुरा खालका समस्या छन् भने हामी तपाईँहरूको त्यो गुनासो सुन्न पनि हामी छौँ। र अर्को हामीले चाहिँ नगरकोट भ्रमण वर्ष मार्फत सबै नागरिकलाई जुटाएर यो चाहिँ हामीले चाहिँ 2082 चैत मसान्तसम्म हामी गर्छौँ र मसान्तको अन्तिम समयमा हामी समापन समारोह चाहिँ हामी चाहिँ ठुलो उत्सवका साथ गर्छौँ। यो 82 सालभित्र चाहिँ हाम्रा चाहिँ वडागत, नगर स्तरीय र हाम्रो चाहिँ चारवटै पालिका स्तरीय विभिन्न कला, साहित्य, खेलकुद हरेक विधाको चाहिँ हामी कार्यक्रमहरू चाहिँ यो नगरकोट भ्रमण वर्षसँग जोडेर नागरिकलाई जोड्ने छौँ। त्यसमा चाहिँ लाग्नुभएको नगरपालिकाभित्रका सबै नागरिकहरूले चाहिँ आफ्नो भूमिकामा जुन जुन ठाउँमा गर्नुभएको छ हामी सबैलाई सम्मानित गर्छौँ। सबैको चाहिँ होइन हामीले सकारात्मक रूपमा यी क्रियाकलापहरू कामहरूमा चाहिँ तपाईँहरूको पनि साथ, यो मेरै कार्यक्रम हो, हाम्रो कार्यक्रम हो होइन, मेरो आफ्नो स्थानबाट जे जति चाहिँ सहयोग गर्न सकिन्छ त्यो सहयोगमा तपाईँहरू पनि अगाडि बढ्नुहोस् र अरूलाई जुटाउने कुरामा पनि यहाँहरूले गर्नुहोस्। र अब हामी चाहिँ छिट्टै नै चाँगुनारायण नगरपालिकामा चाहिँ हामी यो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यो नगरलाई चाहिँ सिँगार्ने, सजाउने काममा चाहिँ हामी योजनाबद्ध ढङ्गले लागेका छौँ। त्यसमा चाहिँ सबै नगरवासीहरूले चाहिँ साथ सहयोग दिनुहुन अनुरोध गर्दै पुनः उहाँहरूलाई म तपाईँहरूको विश्वासलाई होइन त्यो तोड्ने छैन, तपाईँहरूको भरोसालाई गुम्न दिने छैन र अझ उत्कृष्ट काम गरेर चाँगुवासीले, चाँगुका प्रत्येक नागरिकले यो कार्यकालमा चाहिँ तपाईँहरूले चाहिँ आफूले चुनेको जनप्रतिनिधिको चाहिँ होइन सान इज्जतले चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्ने गरी नै काम गरेर चाहिँ अगाडि बढ्ने चाहिँ बाचा पुनः तपाईँहरूलाई चाहिँ दिँदै उहाँहरूलाई चाहिँ सबैलाई साथ दिन अनुरोध गर्छु। एकदम निस्वार्थ रूपले जनताको अपेक्षा र हामीले निर्वाचनमा जे जे प्रतिबद्धता र नागरिकलाई बाचा दिएका थियौँ त्यो बाचा सम्झेर हामीले आफ्ना नीति कार्यक्रम र योजना बजेटहरू हामीले गर्न चाहिँ लाग्यौँ भनेदेखि त्यो भरोसा पुरा हुन्छ।
पुरा हुन्छ,
अरू धेरै हामीले सोच्नै पर्दैन। बाचा, प्रतिबद्धता र नागरिकलाई बोलेको कुराहरू चाहिँ आफूले गरेको कुरो इमान्दारीका साथ आफूले चाहिँ पाएको जिम्मेवारी पदमा बसेको बेला त्यो कार्यान्वयन गरियो भने त्यो पुरा हुन्छ, गर्नु पर्यो।
जिम्मेवार बोध गर्नुपर्यो।
अब विभेद हुने, भेदभाव गर्ने, आग्रह पूर्वाग्रह गर्ने त्यो ढङ्गले चाहिँ नगइकन होइन इमान्दार साथ होइन आफूले गरेको प्रतिबद्धता बाचालाई चाहिँ नागरिकलाई चाहिँ जे गरेको थियो त्यो गरेको सम्झिएर चाहिँ आफ्नो चाहिँ नीति कार्यक्रम बजेट बनाएर अगाडि बढ्यो भने सफल होइन्छ र सबैको साथ पनि पाइन्छ। म यही नै चाहिँ अनुरोध गर्छु सबैलाई। हस् त, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।